ल रवि लामिछाने सहकारी ठगै हो मान ल एकछिनलाई। मैले यहाँ रवि लामिछानेको डिफेन्स गर्न आएको नै होइन। अदालतमा छ त्यो मुद्दा, अदालतको कुरा जे भए पनि मान्नै पर्छ। अब अदालत कसको हातमा छ त्यो कुरा सबै जनताले देखेका छन्। फेरि अदालतको संयन्त्रमा सबै पार्टीको राजनीतिक भागबन्डा हुन्छ भनेर।
अब अदालतको गठन हामी कसरी गर्दैछौँ भन्दा आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छौँ एकैचोटि। कुनै जुडिसियरी एक्सपिरियन्स हुँदैन, न्यायिक अनुभव नभएको, वकालती अनुभव होला, कसैको त वकालती अनुभव मात्रै हुँदैन, त्यो निष्पक्ष र एउटा तरिकासँग नियुक्ति भएको हुँदैन। त्यसले अर्को ठुलो दुष्परिणाम ल्याउँछ। अहिले भइराखेको कुरो अघि मैले भनेका कुराहरू छन्।
सहकारी ठगी सम्बन्धी यो सबै सांसदहरूको एउटा समिति बनाएको होइन, सर्वदलीय समिति। त्यो समितिले लेखेरै दिएको होइन, कति खर्ब चाहिँ नि 2-3 खर्ब सहकारीमा ठगी भएको छ भनेर, 100 भन्दा माथिका सहकारीमा ठगी भएका छन् भनेर। अनि रवि लामिछानेलाई थुनेपछि त्यो मुद्दा खोइ मुद्दा, सहकारीको मुद्दा खोइ पीडितले न्याय पाएको? रवि लामिछानेलाई थुनिसके त ल, अब त्यसको न्याय पाए, पैसा पाए? प्रतिवेदनमा जे छ, जो जो आरोपी छन् ती आरोपीहरूलाई पक्रेर अनुसन्धान गर्नु पर्दैन? तिनीहरूको भौतिक सम्पत्तिहरू खोजेर त्यो बेचेर भए पनि ती सहकारी पीडितको पैसा दिनु पर्दैन? पैसा दिन नपर्ने। अब रवि लामिछानेलाई थुनिदिएपछि त सबै सिद्धियो क्या। उठाउनु त पैसा रवि लामिछानेसँगबाट, जेलमा हालेर मात्रै हुन्छ? 3 खर्ब रुपियाँ उठाउ ल, उठाऊ अनि सबै सहकारी पीडितको पैसा देऊ, रवि लामिछानेलाई जिन्दगीभर जेलमै सडाऊ, भइहाल्यो त। त्यतिको गर्न चाहिँ नसक्ने, तिमीहरू सक्दै सक्दैनौ। त्यो एउटा रवि लामिछानेको नाम पारेर पोलेर अनि त्यसपछि भयभरका सबै ठगहरूलाई बचाउने अभियान लागेको होइन यो। अब यसमा चाहिँ कसैले बोल्दैनन्। यहाँ अब यो सामाजिक सञ्जालमा आउँछन् क्या सबै झोलेहरू, सब पार्टीका झोले, यो पार्टी त्यो पार्टी होइन, सबै पार्टीका झोलेहरू। एउटाले एउटाको पक्षमा बोलेको छ, अर्कोले अर्को पक्षमा बोलेको छ, होइन यो सहकारीकै ठगी हो पार्टी भनेको छ, अर्कोले फेरि एमाले माओवादीबाट केही हुँदैन, यिनीहरू चाहिँ नि सबै भ्रष्टाचारी पार्टी हो भनेको छ, एउटाले राजावादी भनेको छ, राजा नआएसम्म हुँदैन भनेको छ। अब पैसा निकाल्ने बाटोतिर लाग्नु पऱ्यो क्या। सहकारी पीडितको पैसा पाउनु पऱ्यो, तिनीहरूले पैसा पाउनु पऱ्यो, तिनीहरूले न्याय पाउनु पऱ्यो। न्याय रविलाई थुनेर मात्रै न्याय हो भनेदेखि त के को न्याय भयो त नि यो? सहकारी पीडितको पैसा खै त? पैसा उठाउने हो भने रवि लामिछाने मात्रै जेल पर्छ होला,